नमस्कार हजुरहरू सम्पूर्णमा। आज पनि सदाको दिन जस्तै हामीहरूले चाहिँ तपाईहरुले कमेन्ट गरेका रिप्लाईहरू, त्यसैगरी विकली एनालाइसिस सेक्टर वाइज के छ त्यसको बारेमा पनि चर्चा परिचर्चा गर्ने नै छौँ हैन। आजको विशेष चाहिँ गरेर के छ भन्दाखेरि चाहिँ यो गत हप्तामा नेप्सेमा के के देख्न पाइयो हैन र आगामी हप्तामा कस्तो रणनीति लिने, मौद्रिक नीतिको चाहिँ पहिलो समीक्षा भइसके पछाडि अब भोलिको कारोबार दिनमा कस्तो असर पर्ला त्यसको बारेमा पनि चर्चा परिचर्चा गर्ने नै छौँ हैन। तपाईले भिडियोलाई पुरा हेर्ने प्रयास गर्नुहोला र तपाईहरुले हाम्रो च्यानललाई अझैसम्म सब्स्क्राइब गर्नुभएको छैन भने चाहिँ हाम्रो च्यानललाई सब्स्क्राइब पनि गर्न सक्नुहुन्छ। आगामी दिनमा शेयर बजार रिलेटेड अथवा शेयर बजारका विषयवस्तुमा आधारित भिडियोहरू हेर्न चाहनुहुन्छ भने चाहिँ हाम्रो च्यानललाई सब्स्क्राइब गर्न सक्नुहुन्छ र नजिकै रहेको बेल आइकनलाई क्लिक गर्नुभयो भने हामीहरूले आगामी दिनमा पब्लिस गरेका भिडियोहरू, पोस्टहरू तपाईहरुले नोटिफिकेसन मार्फत देख्न पनि पाउनुहुनेछ। त्यसैले गर्दाखेरि चाहिँ हाम्रो च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला है त। हुन्छ, आउनुहोस् नेप्सेको विकली एनालाइसिसबाट हेर्नतर्फ लागौँ। के छ विकली एनालाइसिस? विकलीबाट हेर्नुहुन्छ भने रेसिस्टेन्ट माथि माथि सरेको देख्न, सरी रेसिस्टेन्ट एउटै एरियामा रहेको देख्न सकिन्छ। सपोर्ट पनि एउटै एउटै एरियातिर लिइराखेको छ। जतातिर ब्रेकआउट हुन्छ हामीले त्यही अनुसार नै डिसिजन गर्नुपर्ने हुनसक्छ। यो एरिया हैन, यो एरियाभित्र नै छ मार्केट अहिलेसम्मलाई। विकलीमा हेर्दा तिनवटा क्यान्डल एउटै बक्सभित्र बनिराखेका छन् भने पछाडि यहाँबाट केही साइडवेज खेल्न खोजेको हो कि जस्तो चाहिँ देखिन्छ। यहाँ लोवर ब्रेकआउट गरे पनि यो फेरि मार्केट चाहिँ एउटा अप लिएर चाहिँ साइडवेज भएर खेल्ने प्रयास गरेको छ। यसबाट जतातिर ब्रेकआउट हुन्छ त्यतैतिर एक लेभलमा डिसिजन लिन सक्नुहुन्छ। विकबाट हेर्नुहुन्छ भने अथवा साप्ताहिकबाट हेर्नुहुन्छ भने क्यान्डल तपाईँले यस्तो देखिन्छ। एमएसिडीबाट बाई सिग्नल आइसकेको छैन, सेल सिग्नल यो एरियामा आइसके पछाडि त्योभन्दा माथि प्राइस एक्सन पुगिसकेको छ, तर पनि बाई सिग्नल भने आएको छैन र हिस्टोग्राम पोजिटिभ एरियामा पनि बनेका छैनन्। त्यसै गरी हाकिनासीबाट हेर्नुहुन्छ भने रेड क्यान्डल बनेको फर्मेसन भएको छैन हैन, ग्रिन क्यान्डल नै बनेको छ भने पछाडि यहाँबाट चाहिँ त्यति नकारात्मक भनेर देखिँदैन। आरएसआईको लेभल 62 को एरियातिर चाहिँ देखिन्छ। म क्यान्डलमै फर्किन चाहन्छु र म एकपटक फेरि डेलीमै आएँ। डेलीबाट के देखिन्छ यही ठाउँमा चाहिँ भनेर भन्नुहुन्छ त साप्ताहिक हेर्दाखेरि चाहिँ एउटै माथि रेसिस्टेन्ट देखिरहेको थियो हैन। अब विकली चाहिँ हेर्नुहुन्छ भने एउटा बुलिस प्याटर्न चाहिँ यहाँ देखिन्छ हैन। यो बुलिस प्याटर्न कसरी देखिन्छ भनेर भन्नुहुन्छ भनेदेखि चाहिँ तपाईहरुले जस्तै यहाँबाट एउटा ट्रेन लाइन खिच्नुहुन्छ भने यो एरियामा चाहिँ एउटा ट्रेन लाइन बन्छ हैन। दुईटा लो जोड्नुहुन्छ भने चाहिँ एउटा ट्रेन लाइन यहाँ बन्ने भयो। एउटा होरिजेन्टल लाइन चाहिँ यो एरियामा रेसिस्टेन्टको एरियामा बन्छ हैन। अब अबको आगामी सिनारियो कस्तो हुनसक्छ भनेर भन्नुहुन्छ भनेदेखि चाहिँ यहाँ एउटा गएर रेसिस्टेन्ट लिइराखेको छ, सपोर्ट तल्लो एरियामा, रेसिस्टेन्ट यो एरियामा, सपोर्ट यो एरियामा, र यो रेसिस्टेन्टको एरियामा पुगिरहँदाखेरि चाहिँ यो एरियालाई कि त ब्रेकआउट गर्नुपर्ने हुन्छ हैन, यो एरियामा केही चाहिँ सपोर्ट लिएर मार्केट अप्पर मोमेन्टम लिनुपर्ने हुन्छ हैन। होइन भने यही एरियाबाट फेरि तपाईँले हेर्नुहुन्छ भनेदेखि चाहिँ यो एरियाबाट मार्केट माथि बढिरहँदाखेरि चाहिँ बढी नै तानियो मौद्रिक नीतिले अथवा मौद्रिक नीतिले चाहिँ शेयर बजार रिलेटेड कुनै पनि टपिकमा छैन भनेर तपाईँहरूले जिज्ञासा पनि हुनसक्छ। यो एरियासम्म यदि झर्छ भने पनि तपाईँहरूले स्ट्रङली होल्ड नै गर्ने हो अहिलेको सिनारियोमा। यस एरियाबाट फेरि फर्केर यसलाई चाहिँ के गर्छ त भन्दाखेरि चाहिँ अप्पर ब्रेकआउट गर्छ, यसमा कुनै डाउटै छैन हैन। प्राइस एक्सनबाट पनि राम्रै छ, लो माथि माथि गएका छन् हैन, तर रेसिस्टेन्ट एउटै एरियामा हुँदा पनि यो एकदम कमजोर भइसकेको छ। 4-5 पटक चाहिँ एउटै एरियामा गएर रेसिस्टेन्ट लिइराखेको छ हैन। भने पछाडि चाहिँ तपाईँहरूको यहाँबाट के प्रश्न हुन सक्नुहुन्छ भन्दाखेरि चाहिँ विकबाट केही साइडवेज देखिन्छ, तर डेली वाइज हेर्दाखेरि चाहिँ यो आन्तरिक कुराहरू हेर्दाखेरि चाहिँ त्यसैले गर्दाखेरि चाहिँ तपाईँहरूले अहिले हरेस खाइहाल्नुपर्ने स्थिति अथवा मौद्रिक नीतिले छोएन भन्दा बित्तिकै चाहिँ एकदमै हतोत्साहित भएर बिक्री गरेर भागिहाल्नुपर्ने स्थिति भने छैन। एमएसिडीबाट बाई सिग्नल छँदैछ, हामीले हिजोको डेली मार्केट अपडेटमा पनि हेरेका थियौँ। त्यसैले गर्दाखेरि चाहिँ तपाईँहरूले मौद्रिक नीतिले छोएन भनेर चाहिँ यस सम्बन्धी छोएकै छैन, नेगेटिभ केही पनि छैन, पोजिटिभ पनि छैन, जे चलिराखेको थियो त्यो चलि नै रहन्छ। र भोलिको कारोबार दिनमा हेर्नुहुन्छ भनेदेखि चाहिँ त्यति धेरै नेगेटिभ एक दिन हुनसक्छ, 2-4 पोइन्टले 10-20 पोइन्टले चाहिँ केही नेगेटिभ हुनसक्छ। लगानीकर्ताहरूले अलिकति धेरै एक्सपेक्ट गरेका थिए भनेदेखि चाहिँ केही अलिकति मनोबल कमजोर हुनसक्छ हैन। त्यसैले गर्दाखेरि चाहिँ तपाईँहरूले निरुत्साहित भएर बेचेर बजारबाट भागिहाल्नुपर्ने स्थिति भने अहिलेको सिनारियोमा भने छैन है त।
तपाईहरुले यही अनुसार चाहिँ आफ्नो रणनीति बनाउनु होला। यो रेसिस्टेन्टलाई फेज गर्न दिनुहोस्, अझै रेसिस्टेन्टमा पनि पुगिसकेको छैन हैन। यो एरियामा हुन त यो नेगेटिभ क्यान्डल हो, तर पनि यो नेगेटिभ क्यान्डलले त्यति धेरै चाहिँ यसले सरोकार भनेर राख्दैन है त। यो तपाईले एकदमै सर्टमै एकदम चाहिएको छ भनेदेखि चाहिँ कम्तीमा पनि यो एउटा लो त तोडिन दिनुहोस्, यदि तपाईले स्टप लस नै गर्ने हो भने पनि त्योभन्दा माथि होल्ड, ओन्ली होल्ड। त्यसै गरी केही सेक्टर वाइज पनि हेर्नतर्फ लागौँ। सबैभन्दा बढी केही पछिल्लो समयमा चाहिँ बढेको फाइनान्स सेक्टर थियो, फाइनान्सलाई पनि हेरौँ। फाइनान्समा आवरली क्यान्डलबाट हेर्नुहुन्छ भनेदेखि चाहिँ क्यारेक्टर चेन्ज गरि नै सकेको छ हैन। यो एरियामा बढ्दै गर्दाखेरि चाहिँ एउटा हाई बन्यो, higher low higher high higher low higher high higher low higher high बन्दै गएको थियो। फेरि यो एरियामा तलतिर आउँदै गयो, lower low lower high lower low lower high बनेको थियो। यहाँ क्यारेक्टर चेन्ज गरिसकेको छ र तलतिर बुलिस अर्डर ब्लकको एरिया पनि नजिकै छ। भने पछाडि फाइनान्समा एग्रेसिभ बाई हो भनेदेखि चाहिँ कम्तीमा 3700 भन्दा माथि बस्न दिनुहोस्। स्टप लसको एरिया हेर्नुहुन्छ भनेदेखि चाहिँ 3530 बिलो आउँछ भने स्टप लसलाई हेर्नु होला र त्योभन्दा मुनि बुलिस अर्डर ब्लकको एरिया छ। फाइनान्समा पनि बिक्री गरेर भागी नै हाल्नुपर्ने स्थिति छैन सेक्टर वाइज। म यसैलाई डेली टाइम फ्रेममा हेर्छु भने पनि यो लो एउटा यो लो माथि छ, हाई यहाँ छ, अर्को हाई तल लो र अर्को हाई हायर हाई बनाउन जान चाहिँ खोजिरहेको छ फाइनान्समा। बुल कन्फर्म भइसकेको छ। त्यसै गरी हाइड्रोलाई हेरौँ के छ हाइड्रो पावर इन्डेक्समा। हाइड्रोमा म डेली टाइम फ्रेममै जान्छु, म विकबाट हेरिराखेको छु भने पछाडि चाहिँ यसमा पनि डेलीमै जान्छु। यो एरियाबाट एउटा high, higher low, higher high, higher low र हायर हाई बन्न गएको छ र यो रेसिस्टेन्टलाई ब्रेकआउट गरिसके पछाडि केही सपोर्ट लिन आएको छ तलतिर, रिटेस्ट भएर मार्केट अप्पर मुभमेन्ट चाहिँ लिने सम्भावना उच्च छ। हाइड्रो पावरमा पनि नेगेटिभ छैन, जबसम्म चाहिँ 3460 बिलो आउँदैन तबसम्म चाहिँ होल्ड नै हो। फ्रेस बाई गर्न चाहनुहुन्छ भने फ्रेस बाईलाई पनि जान सक्नुहुन्छ। अहिलेको लागि चाहिँ यो बढ्दै गर्दाखेरि नै किन्ने हो ट्रेडरहरूले है त। त्यसै गरी विकास ब्याङ्क के छ हेरौँ। विकास ब्याङ्कले डेली टाइम फ्रेममा हेर्नुहुन्छ भने एउटा केही माथिल्लो एरियामा गएर रेसिस्टेन्ट लिइरहेको छ, तर रेसिस्टेन्ट लियो भन्दैमा हामी आत्तिहाल्नुपर्ने स्थिति छैन। यो एरियामा रेसिस्टेन्ट लिएको थियो हैन, थोरै करेक्सन, यो एरियालाई ब्रेकआउट र सम रिटेस्ट, यो एरियामा रिटेस्ट हुन आएको छ। तपाईँ आत्तिहाल्नुपर्ने स्थिति छैन र यो एरियापछि माथि फर्केर जान्छ भने चाहिँ यो एरियासम्म पुग्छ र यहाँ फेरि रिटेस्ट गरेर मार्केटले एउटा चाहिँ राम्रो स्विङ लिनेवाला छ विकास ब्याङ्कमा। तपाईँसँग विकास ब्याङ्क छ भने चाहिँ स्ट्रङली होल्ड छन् त, रेसिस्टेन्टमा छ किन होल्ड भन्नुहुन्छ भनेर भन्नुभयो होला, तर त्यो चाहिँ तपाईँले टेन्सन लिनु पर्दैन होइन। इन्डिकेटर वाइज पनि राम्रै छ र विकास ब्याङ्कमा हेर्नुहुन्छ भने चाहिँ एउटा राम्रो उछाल चाहिँ एक किसिमको चाहिँ छलाङ आउने बाँकी छ है त। विकास ब्याङ्क पनि होल्ड नै हो, प्राय अधिकांश सेक्टर चाहिँ होल्ड नै देखिन्छन् होइन। ब्याङ्कलाई हेरौँ, ब्याङ्कमा केही नेगेटिभ छ हैन। ब्याङ्कमा हेर्नुहुन्छ भने यो एरियाबाट बढ्दै गर्दाखेरि चाहिँ कम्तीमा रिटेस्ट यो एरियासम्म हुनुपर्थ्यो, यहाँबाट मार्केट फर्केर जानु पर्थ्यो, तर यहाँ साइडवेज बन्ने प्रयास भएन, तलतिर लोवर ब्रेकआउट भएको छ। यहाँ सम एउटा चाहिँ केही राम्रो एउटा स्विङ आएको छ हैन। यो एरियासम्म यो स्विङ चाहिँ यो एरियाभन्दा जबसम्म माथि बस्दैन तबसम्म नो बाई, 1522 भन्दा 1524 भन्दा माथि नपुगेसम्म बाई भनिन। त्यसपछिको सपोर्ट भनेको चाहिँ 1440, 1440मा आउँछ भने स्ट्रङ बाई। यो एरियामा बाई चाहिँ भनिन। यो कमर्सियल ब्याङ्कमा त्यति धेरै राम्रो मोमेन्टम अहिले देखिरहेको छैन। त्यसै गरी नन लाइफलाई हेरौँ, यो एरियाभन्दा चाहिँ एउटा हाई हेर्नुहुन्छ भनेदेखि चाहिँ यो लो भयो, यो हाई, यो लो बनेको छ, अर्को हाई यहाँ बनेको छ र लो यहाँ बनेको छ र हाई बन्न जाने क्रममा रहेको छ कि हैन। त्यसैले गर्दाखेरि चाहिँ नन लाइफ इन्सुरेन्समा बाईको लागि जान चाहनुहुन्छ यदि भनेदेखि चाहिँ भोलिको कारोबार दिनलाई एकदमै वाच गर्नुहोस् हैन। जबसम्म भोलिको कारोबार दिन तपाईहरुले हेर्नुहुन्न तबसम्म चाहिँ यसमा एउटा राम्रो कन्फर्मेसन पाउनुहुन्न। म विकली एनालाइसिस बढी गर्न खोजिरहेको छु अहिले चाहिँ हैन। त्यसैले गर्दाखेरि चाहिँ तपाईले अहिलेको लागि चाहिँ म होल्ड नै भने, फाइनेन्स छ भने फ्रेस बाई चाहिँ म भनिनँ।
फ्रेस बाई गर्नको लागि चाहिँ जबसम्म भोलिको कारोबार दिनमा एउटा पोजिटिभ क्यान्डल बन्दैन अथवा ठ्याक्कै भन्नुहुन्छ भने 13,300 भन्दा जबसम्म माथि बस्दैन तबसम्म बाई चाहिँ भनिनँ। के छ लाइफ इन्सुरेन्स हेरौँ। लाइफ इन्सुरेन्स लाइफमा पनि सिनेरियो त्यस्तै देखिन्छ। यो एरियामा लो लागिसके पछाडि एउटा हाई बन्यो, त्यसपछि higher low higher high higher low higher high बन्दै गएको छ। भनेपछि अर्को हाई बन्नको लागि चाहिँ मार्केट अगाडि लम्किरहेको छ। त्यसैले गर्दाखेरि चाहिँ लाइफ इन्सुरेन्समा पनि तपाईँहरूले भोलि एउटा पोजिटिभ क्यान्डल बन्छ भनेदेखि चाहिँ स्ट्रङली बाई गर्न सक्नुहुन्छ। लाइफ इन्सुरेन्समा पनि एउटा राम्रो एक किसिमको चाहिँ उछाल आउनै बाँकी रहेको छ। यसमा पनि एउटा राम्रो छलाङ आउँछ भनेदेखि चाहिँ कम्तीमा 15,000को एरियासम्म चाहिँ लाइफ इन्सुरेन्स पनि पुग्ने सम्भावना हुन्छ। के छ म्यानुफ्याक्चरिङ एन्ड प्रोसेसिङ? म्यानुफ्याक्चरिङमा राम्रो मुभमेन्ट चलिरहेको छैन अहिलेसम्मलाई होइन। यो सपोर्टको एरियामा आइसके पछाडि यो एरियामा केही साइडवेज कन्सुलेट भयो, डिस्ट्रिब्युसन भएको छ र तलतिर ब्रेकआउट दिएको छ। यो एरियाबाट, यो एरियाभन्दा बिलो आउनु हुन्थेन, तलसम्म सपोर्टमा आएको छ। जबसम्म 7050को एरियाभन्दा माथि बस्दैन तबसम्म चाहिँ बाई भनिनँ, त्योभन्दा तल स्ट्रङली के गर्नुहोस् त भन्दाखेरि चाहिँ तपाईँले वेट गर्नुहोस्। जोसँग छ उहाँहरूले चाहिँ यो एरिया 6750 भन्दा बिलो आउँदैन तबसम्म चाहिँ स्टप लस पनि भनिनँ, वेट नै भने म्यानुफ्याक्चरिङमा। इन्भेस्टमेन्ट के छ हेरौँ। इन्भेस्टमेन्टमा इन्भेस्टमेन्ट केही साइडवेज खेलिरहेको छ केही समय पछाडि। यसमा सजिलो छ, तपाईँले जबसम्म 106 भन्दा बिलो आउँदैन स्टप लस गर्ने नै होइन। जबसम्म स्ट्रङली बाई जान चाहनुहुन्छ भनेदेखि चाहिँ 110 बिलो चाहिँ म बाई भनिनँ, त्यसलाई ब्रेकआउट दिन्छ, अप्पर ब्रेकआउट दिन्छ भनेदेखि चाहिँ तपाईँहरूले यसमा स्ट्रङली बाईको लागि चाहिँ जान सक्नुहुन्छ। यो एरियामा यसरी खेलिरहेको छ होइन। यो एरियामा यसरी खेलिरहँदाखेरि चाहिँ एउटा यो एरियामा केही रेसिस्टेन्ट हुन्छ। यो एरियालाई जब ब्रेकआउट दिन्छ त्यसपछि चाहिँ यो एरियालाई ब्रेकआउट दिइसके पछाडि चाहिँ एउटा राम्रो चाहिँ एक किसिमको चाहिँ उछाल आउँछ। यो एरियालाई ब्रेकआउट गर्छ, केही रिटेस्ट गरे पछाडि त्यसपछिको चाहिँ अर्को हाई चाहिँ योभन्दा माथि नै हुनेवाला छ, यसरी जानेवाला छ है त इन्भेस्टमेन्टमा। इन्भेस्टमेन्ट वेट लगभग लगभग यही नै थियो। तपाईँहरूको सेक्टर वाइज सर र हेर्दाखेरि चाहिँ ठिकठाकै देखिएको छ। र अब तपाईँहरूले गरेका कमेन्टहरू के के छन् तिनी कमेन्टहरूलाई पनि हेरौँ। इडिबिएलको सेलिङ टार्गेट के छ? इडिबिएलको सेलिङ टार्गेट पहिलो टार्गेट चाहिँ हेर्नुहुन्छ भने 720को आसपास देख्नुहुन्छ, गो फर सेल। त्यस पछाडि चाहिँ म यो एरियामा बाई चाहिँ भनिनँ, बाईको लागि कम्तीमा 630 वेट गर्नु होला कि त यो एरियालाई ब्रेकआउट गरिसके पछाडि जब यो एरियालाई ब्रेकआउट गर्छ त्यसपछि रिटेस्ट हुन आउने क्रममा 730तिरकै आसपासमा देख्न पाइन्छ। त्यो एरियामा चाहिँ तपाईँहरूले 725-30तिर पुनः बाईको लागि जान सक्नुहुन्छ। एकपटक बेचेर निस्किँदाखेरि चाहिँ राम्रो हुन्छ एक्सेल डेभलपमेन्ट ब्याङ्कमा सेलिङ टार्गेट है त। एसएडिबिएल को भनिदिनुहोस्। एसएडिबिएल हेरौँ के छ। एसएडिबिएल बाई भनिनँ, यो एरियामा गएर रेसिस्टेन्ट लिइरहेको छ। भोलि यो एरियातिर तपाईँले पाउनुहुन्छ भनेदेखि चाहिँ सेलिङ टार्गेट 492 रुपियाँ। विकास ब्याङ्कमध्ये राम्रो विकास ब्याङ्क, पेड अप क्यापिटल अलिकति हाई छ जस्तो लाग्छ मलाई यसको, 470 त्यति धेरै प्राइस भने होइन, तर तपाईँहरूले फ्रेस बाईको लागि हो भने 490 भन्दा माथि क्लोजिङ जब दिन्छ त्यस पछाडि चाहिँ बाई जोसँग साथीहरूसँग छ उहाँहरूले होल्ड नै गर्ने हो, सेल पनि भन्दिनँ, सेल गर्न चाहनुहुन्छ भने 490 है त। ज्योति विकास ब्याङ्क लिमिटेड के छ? ज्योति विकास ब्याङ्क 15 मिनटको क्यान्डलमा छु। ज्योति विकास ब्याङ्क भोलि पाउनुहुन्छ 370तिर पाउनुहुन्छ भने पनि बाई गर्दा हुन्छ। 370 पाउनुहुन्न भने चाहिँ तपाईँहरूले बाईको लागि अहिलेकै प्राइसमा पनि गो फर बाई। यो एरिया एउटा राम्रो पहिला के लेखेको रेसिस्टेन्ट लिइरहेको थियो, यता पनि रेसिस्टेन्ट नै लिइरहेको छ र यो एरियामा अहिले माथि ब्रेकआउट दिए पछाडि चाहिँ के गरेको छ त भन्दाखेरि चाहिँ केही रिटेस्टको लागि आएको छ।
यो एरियामा go for buy. Jyoti Vikas bank go for buy, यो एरियामा रिटेस्ट दिइसकेपछि त्यसपछिको टार्गेट यो हुन्छ। यसरी मार्केट बढ्छ भने चाहिँ एकदमै राम्रो। Jyoti Vikas bank go for buy. गुरुबा केकेएससीको ब्रोकर होल्डिङ के छ हेरौँ। Khani Khola hydro power broker analysis. त्योभन्दा पहिला एकपटक चार्ट पनि हेरौँ। खानी खोला केकेएससी मलाई पनि मनपर्ने कम्पनी हो। म आवली टाइम फ्रेममा आएँ। यदि ब्रोकर होल्डिङबाट एकदमै राम्रो देखिन्छ भनेदेखि चाहिँ यो एरियाबाट हेरौँ एकपटक। मे 24बाट यताको ब्रोकर होल्डिङ के छ, मे 24 हेरौँ। ब्रोकर होल्डिङ खानी खोलो हाइड्रो पावर 40-37 हजार किता होल्ड गरेको छ। 49 नम्बर ब्रोकर, 42 नम्बर ब्रोकर देखिन्छन्। र यसलाई अन्तिम समयमा सेप्टेम्बर 24बाट के छ, खानी खोलो 49 केही केही बढ्दो क्रममा छ, 15,000 किता। र अझै सर्ट टाइम फ्रेममा हेरौँ, नोभेम्बर 1बाट हेरौँ खानी खोलोलाई 41 नम्बर ब्रोकरको 12,500 किता होल्डिङ छ। एग्रेसिभ होल्डिङ छैन हैन, तर पनि यो कम्पनीलाई तपाईँले पाउनुहुन्छ यदि भोलिको कारोबार दिनमा भनेदेखि चाहिँ यो एरियातिर 280को एरिया पाउनुहुन्छ, गो फर बाई। सेल पहिलो टार्गेट 307देखि 10 रुपियाँ, दोस्रो टार्गेट हेर्नुहुन्छ भने 335 खानी खोलोमा है त। एसटिसीको बाई एन्ड सेल, एसटिसी हेर्नुहुन्छ भने एउटा यो सेक्टरबाट यदि तपाईँहरूले वाच गर्नुहुन्छ भनेदेखि चाहिँ राम्रै कम्पनी हो होइन। एसटिसी फ्रेस बाई 6100 भन्दा माथि चाहिँ बल्ल बाई गर्नुहोस्। यो एरियामा बाई भनिनँ, 59 छ, 200 पोइन्टको कुरा हो। यो एरिया एउटा रेसिस्टेन्टको लेभल रहेको पनि छ र एउटा ट्रेन्ड लाइनलाई ब्रेकआउट, लोवर ब्रेकआउट पनि गरेको छ। त्यसैले गर्दाखेरि चाहिँ तत्कालै बाई चाहिँ भनिनँ, जबसम्म 6170 माथि बस्दैन तबसम्म बाई भनिनँ। टार्गेट लगभग लगभग 6900 हेर्नु होला। त्योभन्दा तल तपाईँले खरिद गरिसके पछाडि अथवा 6200 भन्दा माथि गएर खरिद गरिसके पछाडि यो एरियासम्म चाहिँ सहजै पुग्ने देखिन्छ हैन। त्योभन्दा बिलो चाहिँ म बाई भनिनँ, point of technical. Excel bank आज 680मा किने हेरिदिनु पर्यो। मैले भर्खरै पनि भनेको थिएँ एक्सेल डेभलपमेन्ट ब्याङ्क 600 कतिमा किन्नुभयो तपाईँले? 80मा पुग्नुभयो होइन। 680मा गएर अलि बढिहाल्नुभयो जस्तो लाग्यो मलाई होइन, 82मा छ। भोलिको कारोबार दिनमा पाउनुहुन्छ भने एकपटक चाहिँ यो एरियामा 725तिर चाहिँ प्रफिट बुक गर्नुपर्छ कि जस्तो चाहिँ मैले पोइन्ट अफ चाहिँ मेरो पोइन्टबाट चाहिँ तपाईँलाई भने सेलिङ टार्गेट चाहिँ त्यसपछि फेरि माथि सस्टेन गर्छ, फेरि बाई गरौँला। एडभाइस नाइस भन्नुहुन्छ, thank you sir. TBCL buying area, TBCL Trishuli होइन त, टिबिसिएल हेरौँ के छ टिबिसिएललाई। सेलिङ टार्गेट अबको टार्गेट 590 बिलो तक सेल गर्ने नै होइन है, 90 बिलो सेल गर्ने नै होइन, किन भन्दा यो एरियामा क्यारेक्टर चेन्ज भएको छ, यो एरियालाई कि ब्रेकआउट भएको छ यो एरियामा चाहिँ होइन। यो एरियामा आइसके पछाडि सम रिटेस्ट र अर्को हाई बनाउन जाँदाखेरि चाहिँ यसरी यसको चाहिँ के हुनसक्छ भन्दाखेरि चाहिँ प्राइस सेक्सन जान सक्छ। त्यही अनुसार नै हेर्नु होला। 590 बिलो त म सेल भन्दै भनिनँ, टिबिसिएलमा राम्रो छ है त सेल। तपाईँले बाइङ एरिया सोध्नुभएको है, बाइङ एरिया हेर्नुहुन्छ भने 500को एरिया 495देखि 500सम्म चाहिँ बाईलाई हेर्नु होला। 490 बिलो आउँछ भने स्टप लस गर्न पनि नबिर्सिनु होला, 85सम्म कुर्नुहोस् स्टप लसको लागि।
90तिर बाई, 80तिर चाहिँ लगभग लगभग 80तिर चाहिँ हेर्न सक्नुहुन्छ स्टप लसको लागि, त्योभन्दा माथि नै बाई गरेर भ्याउनु होला है त। राम्रो छ टिबिसिएल, एउटा अप्पर मुभमेन्ट छिट्टै लिनेवाला छ। एसएडिबिएल कतिमा सेल गर्ने? साङ्ग्रिला हो। सेल प्राइस मैले अघि पनि बताएको थिएँ 490। त्यसै गरी एसएचइएल हेरौँ के छ एसएचइएललाई, मैले हिजो पनि भने जस्तो लाग्छ मलाई। एसएचइएल यसको राइट सेयर पनि के कसो छ एकचोटि हेर्नु होला। तपाईँहरूले यसलाई बाईको लागि हेर्नुहुन्छ भने 250 सम्मको एरियालाई बाईको लागि हेर्नुहोस् है त। कतिमा सोल्ड गर्ने भन्नुहुन्छ? सोल्ड चाहिँ यसको अलिकति हेर्नुहुन्छ भने 320 रुपियाँसम्म छिट्टै पुग्छ कि जस्तो लाग्छ मलाई। यो एरियालाई ब्रेकआउट गर्छ भने यो एरिया पनि रेसिस्टेन्ट नै हो, एक दिन दुई दिन तिन दिन धेरै पटक रेसिस्टेन्ट लिइरहेको छ यो एरियामा है, यो एरियामा धेरै पटक रेसिस्टेन्ट लिइरहेको छ। एकदमै सर्ट टर्म टाइम फ्रेममा चाहिएको भने चाहिँ यो एरिया पनि हेर्न सक्नुहुन्छ, 277को एरियालाई पनि हेर्न सक्नुहुन्छ सेलको लागि। सिएफसिएल के गर्ने? सिएफसिएल फाइनेन्स सेक्टर, सिएफसिएल फाइनेन्स राम्रो छ, मैले हेरिराखेको थिएँ र हेरौँ के छ सिएफसिएललाई। सिएफसिएल बाइकको लागि वेट, बाइकको लागि वेट है त। यो एरियामा रेसिस्टेन्ट सपोर्ट रेसिस्टेन्ट सपोर्ट माथि नैबाट ब्रेक भएको छ। रिटेस्ट हुन आउने बेलामा चाहिँ यो एरियाबाट रिटेस्ट भएन, तल्लो एरियासम्म आयो, केही साइडवेज, यो एरियामा केही साइडवेज छ हैन, यो साइडवेज ब्रेकआउट गरेको छ, त्यस पछाडि चाहिँ यो पहिलोको रेसिस्टेन्टमा रेसिस्टेन्ट लिइरहेको छ भने पछाडि जबसम्म कन्फर्मेसन आउँदैन अथवा तपाईँले बाई गर्ने हो भने 715 भन्दा माथि नबसेसम्म बाई नगर्नुहोस्। स्टप लस हेर्नुहुन्छ भने 675 बिलो क्लोजिङ स्टप लस सिएफसिएललाई। BBC buy and sell target, बिबिसीमा म बाई चाहिँ भनिनँ, त्यही पनि हेरौँ के छ बिबिसी। विशाल बजार 15 मिनटमा म डेली बेसिसमा जान्छु, हाई क्याप कम्पनी हो, अल टाइम हाई 5300को एरियालाई हेर्न सक्नुहुन्छ, बाई गर्दा पनि सेल गर्दा पनि है त। किन भन्दा अल टाइम यो बियरिस मार्केट पछाडि एउटा हाई बनाएको थियो, त्यो हाईलाई ब्रेक गरेर माथि गएको छ भने पछाडि यसमा दुईवटा सिचुएसन हुन्छ होइन, किनकि भन्दा एकदम ठाडो एउटा स्विङ आएको भएर यसमा अझै धेरै माथि जाने चान्स एकदमै कम हुन्छ होइन। यो एरियालाई ब्रेक गरेको छ, भोलि यो एरियासम्म अथवा भोलि कारोबार दिनमा पनि बन्न सक्छ 10% सर्किट, पर्सि निकोर्सीको चाहिँ कारोबार दिनमा चाहिँ यो एरियासम्म तानिएर चाहिँ 5300को एरियातिर आउँछ भने चाहिँ एकपटक बाईको लागि हेर्न सक्नुहुन्छ, नत्र योभन्दा माथिल्लो प्राइसमा बाई चाहिँ भनिनँ बिबिसीलाई त। सिएचसिएल के छ हेरौँ। सिएचसिएल तपाईँसँग छ कि किन्ने मोडमा आउनुहुन्छ त्यो चाहिँ मलाई भनिदिनु होला है त। सिएचसिएल के गर्ने भन्नुहुन्छ? सिएचसिएललाई Chyangdi hydro, Chilime hydro, Chilime hydro पावरलाई हेर्नुहुन्छ भने यो एरियामा सपोर्ट लिइरहेको छ, स्ट्रङ सपोर्ट। जुन दिन तपाईँले यसमा एकदमै सजिलो छ, 611 भन्दा माथि बस्छ गो फर बाई, 575 बिलो आउँछ स्टप लसको लागि हेर्नुहोस्, अरू केही हेर्नै पर्दैन। सिएचसिएललाई एकदमै राम्रो छ, केही कन्सुलेट भएको देखिन्छ यो एरियामा, म डेली टाइम फ्रेममा हेर्दाखेरि पनि सिएचसिएलमा। एसएल बिबिएल सेलिङ टार्गेट र बाइङ जोन, एसएल बिबिएल के छ हेरौँ। एसएल बिबिएललाई तपाईँले अहिले बाईको लागि जान सक्नुहुन्छ, जुन प्राइसमा छ त्यो प्राइसमा तपाईँ बाईको लागि जान सक्नुहुन्छ, तर स्टप लस नियरै छ। जबसम्म 900 भन्दा अथवा 950 भन्दा माथि छ तबसम्म ओन्ली बाई। अहिलेको एरियामा प्राइस एक्सनबाट हेर्नुहुन्छ भने र स्ट्रङली सेफ बाई चाहनुहुन्छ भने जबसम्म 1000 भन्दा तल अथवा माथि सस्टेन हुँदैन तबसम्म चाहिँ स्ट्रङली बाई चाहिँ म भनिनँ। अहिलेको एरियामा एकुमुलेसन जोन नै हो हैन। यसमा यस्तो सिचुएसन हुनसक्छ, क्यारेक्टर चेन्ज भइसकेको छ हैन, क्यारेक्टर चेन्ज भइसके पछाडि यो एरियामा रेसिस्टेन्ट, यो एरियामा सपोर्ट, यो एरियामा रेसिस्टेन्ट, यो एरियामा सपोर्ट, यस्तो हुनसक्छ। जतातिर ब्रेकआउट दिन्छ, लोअर ब्रेकआउट दिन्छ, ब्रेकआउट हुन दिनुहोस्, पुल ब्याक आउँदाखेरि चाहिँ यो एरियामा सेल गरेर निस्किनुहोस्। फेरि यही एरियाबाट चाहिँ अप्पर मोमेन्टम लिन्छ अथवा अप्पर प्राइस चाहिँ ब्रेकआउट दिन्छ भनेदेखि चाहिँ माथि जान दिनुहोस्, सम रिटेस्ट यो एरियामा आउँदाखेरि फेरि बाईको लागि हेर्नुहोस्, 1000 1010 को लागि चाहिँ तपाईँलाई सुरक्षित बाई हुनसक्छ है त। एसएल बिबिएलमा बाइङ जोनमै छ अहिले। सेलिङ टार्गेट हेर्नुहुन्छ भने त तपाईँले कम्तीमा पनि 1200 को आसपासलाई हेर्नु होला। अहिले बाई गर्नुभयो भने 1200सम्म चाहिँ हेर्न सक्नुहुन्छ सेलिङ टार्गेटको हिसाबले चाहिँ। यो बियरिस अर्डर ब्लकको एरिया पनि हो हैन, त्यहाँसम्म चाहिँ स्ट्रङली होल्ड गर्नु होला। आइएलबिएस हेरौँ के छ। आइएलबिएसमा इन्फिनिटी लघुवित्त वित्तीय संस्था लिमिटेडलाई यदि हेर्नुहुन्छ भनेदेखि चाहिँ यो हाईलाई जब ब्रेकआउट दियो है, यो एरियालाई जब मार्केट बन्ने क्रममा के रेसिस्टेन्ट लिएको थियो र यो एरियामा ब्रेकआउट दियो, सम रिटेस्ट हुन आएको छ र यो एरियामा चाहिँ धेरै पटक चाहिँ कन्सुलेट भएको देख्न सकिन्छ। त्यसैले गर्दाखेरि चाहिँ जबसम्म 1020 बिलो आउँदैन तबसम्म चाहिँ होल्ड अथवा त्योभन्दा माथि बाई गरिसक्नुहोस् हैन। यो एरिया भनेको चाहिँ एकुमुलेसन जोन हो। त्यसपछिको टार्गेट कम्तीमा पनि पहिलो टार्गेटलाई हेर्नुहुन्छ भने 1200 रुपियाँ छ। 1270 80को प्राइस चाहिँ छिट्टै देख्न पाउनुहुनेछ यसमा जब माथिल्लो ब्रेकआउट दिन्छ भने। एकुमुलेसन जोनमा छ, बाई नै गर्नुहोस् हैन। जबसम्म 1020 बिलो आउँदैन, 1000 बिलो आउँछ, 20 बिलो आउँछ भने चाहिँ स्टप लस गरेर पनि निस्किनु होला है त। कुन वेबसाइट हो सर? म एसएस प्रो चलाउँछु, सेयर संसारको प्रिमियम भर्जन है। सर एएचएल एन्ड बिएचपिएलको क्याप कति होला? अनि बिएचएलको पनि एएचएलको क्याप हेर्नुहुन्छ भने चाहिँ यसको अनलक डेट 2026 2/26 मा हुँदैछ। यसको 2023 मा लिस्टिङ भएको थियो र पब्लिक सेयर यसको मात्रै 8,40,000 किता मात्रै चाहिँ फ्लोटेड सेयर हुन्छ र यस्तो कम्पनीहरू चाहिँ अपरेटरहरूको निशानामा परि नै राखेका हुन्छन्, जसले गर्दाखेरि चाहिँ यसको प्राइस पनि उच्च किसिमले चाहिँ बढोत्तरी भएको देख्न सकिन्छ। अहिले यसको प्राइस 730 मा खेलिरहेको छ एएचएललाई, एसियन हाइड्रो पावर। र तपाईँ बाईको लागि हेर्दै हुनुहुन्छ भनेदेखि चाहिँ जब 753 मान्दा माथि क्लोजिङ दिन्छ go for buy, stop loss भनिन, हायर हाई हायर लो बन्दै गएको छ। जब यो एरियामा पहिलो सेलिङ टार्गेट पनि हो हैन, र यो एरियालाई ब्रेकआउट दिन्छ भने चाहिँ तपाईँले अर्को टार्गेट चाहिँ माथिल्लो टार्गेट राख्न सक्नुहुन्छ जुन 880 को टार्गेट हो है त। यो एरियालाई ब्रेकआउट दिएपछि रिटेस्ट हुन आउने क्रममा बाईको लागि जान सक्नुहुन्छ, त्यसपछिको टार्गेट माथिल्लो हुन जान्छ है त। बिएचपिएल के छ हेरौँ। बिएचपिएललाई मैले ओन्ली तपाईँले क्यापको बारेमा सोधेको भएर मैले क्याप चाहिँ भनिदिन्छु है त। 786 रुपियाँ बिएचपिएलको प्राइस रहेको छ। यसको पब्लिक सेयर 4.5 लाख किता मात्रै हो, 18%। अनलकिङ डेट 2025 को 12 भने पछाडि लगभग लगभग एक वर्ष बाँकी छ। अपरेटर एकपटक चाहिँ इन्ट्री गर्न सक्छन् यस्ता कम्पनीमा। लगभग मेगावाट पर कस्ट चाहिँ 20 लगभग लगभग 0.75 करोड रहेको छ।
यसको लगभग हेर्नुहुन्छ भने मार्केट क्याप चाहिँ 1.97 अर्बको हो र फ्लोटेड चाहिँ 35.37, 35 करोड 37 लाखको चाहिँ यसको फ्लोटेड क्याप हो है त। यसको कित्ताबाट हेर्नुहुन्छ भने जम्मा 4.5 लाख कित्ता फ्लोटेड भइरहेका छन्, किनबेच भइरहेका छन्। बिएचएल बाराही हो बिएचएल। यसको अनलकिङ डेट नजिकै छ, ख्याल गर्नु होला है त। पब्लिक 18 लाख 18.28, 18,28,000 कित्ता हो र प्रमोटरमा लगभग लगभग 1.5 करोड कित्ता छ, ख्याल गर्नु होला। 10% मात्रै पब्लिक हो। यो चाहिँ प्रमोटर पब्लिकमा कन्भर्ट भइसके पछाडि सेलिङ प्रेसर राम्रै आउन सक्छ है त। क्यापको कुराकानी गर्दै हुनुहुन्थ्यो, अहिले चाहिँ यसको हेर्नुहुन्छ भने 8.5 लगभग 18.28 लाख कित्ता चाहिँ फ्लोटेड भइरहेका छन्, 18,28,000 कित्ता है त। सर रावाको एनालाइसिस प्लिज, के छ रावालाई पनि हेरिहालौँ। 758 बिलो आउँछ भने गो फर स्टप लस, अहिलेको लागि बाईको लागि पनि नहेर्नु होला। 820 भन्दा माथि बस्छ स्टप लस, त्योभन्दा बिलो चाहिँ 754 भन्दा बिलो नआएसम्म चाहिँ स्टप लस भनिनँ। रावा कम्पनीले एउटा राम्रो हायर हाई हायर लो बन्दै गएको थियो। मलाई यो एरियामा पनि कतिपय साथीहरूले सोध्नु भएको थियो, मैले बाईको लागि नजानु होला भन्न भनेको थिएँ र अहिले तल्लो एरियामा आएको छ। यो ट्रेन्ड लाइनलाई केही रेस्पेक्ट गरे जस्तो देखिँदैन हैन। त्यसैले गर्दाखेरि चाहिँ तपाईँहरूले जबसम्म 817 भन्दा माथि बस्दैन त्योभन्दा पहिला चाहिँ म बाई भनिनँ। सेलको लागि हेर्नुभएको छ भने 755 बिलो आउँछ, सेलको लागि हेर्नु होला। बाई चाहिँ अहिलेको प्राइसमा भनिनँ। आइपिओ कहिले आउँछ? आइपिओ अब वैदेशिक रोजगारको लागि चाहिँ खुलिने, भोलिबाट खुल्नेवाला छ हैन। तपाईँहरूले यदि भर्न चाहनुहुन्छ यदि भने चाहिँ पब्लिकको लागि हो भनेदेखि चाहिँ डेट चाहिँ फिक्स भइसकेको छैन है त। अर्को कमेन्ट हेरौँ, सर आरएलएफएल को के छ हेरौँ। आरएलएफएललाई यो एरियामा रेसिस्टेन्ट लिइरहेको छ आरएलएफएलमा र सपोर्ट हेर्नुहुन्छ भने जबसम्म 785लाई भत्काउँदैन तबसम्म वेट 697 छ। फ्रेस बाई 713 भन्दा माथि बसे पछाडि बल्ल फ्रेस बाई। बाईको लागि हेर्नुभएको रहेछ होइन। यसमा बाईको लागि हेर्नुहुन्छ भनेदेखि चाहिँ भोलि एकपटक रिस्क नै लिने हो भनेदेखि चाहिँ लगभग लगभग 690तिर आएको बेलामा चाहिँ एकपटक रिस्क लिन सक्नुहुन्छ। 680 भन्दा माथि एकपटक रिस्क लिनु होला, रिस्क नै लिने हो भने। एसआइएफसी के छ हेरौँ। एसआइएफसीलाई एसआइएफसी जबसम्म तपाईँले 660को आसपास पाउनुहुन्न बाईको लागि नजानु होला, कि त 727 भन्दा माथि बस्नु पऱ्यो। त्यही पनि यो एउटा ट्रेन्ड लाइनलाई के गरेको छ त भन्दाखेरि चाहिँ रेस्पेक्ट गरिरहेको छैन। त्यसैले गर्दाखेरि चाहिँ बाई चाहिँ भनिनँ एसआइएफसीमा, यो प्राइसमा बाई चाहिँ भनिनँ। 708 आवरली टाइम फ्रेममा छु। स्ट्रङली अथवा फ्रेस बाईको लागि अथवा तपाईँ एउटा राम्रो सुरक्षित बाईको लागि जानुहुन्छ भने 727 भन्दा माथि जान्छ भने मात्रै बाई, अहिलेको लागि बाई भनिनँ, कि त 660तिर एकपटक रिस्क लिनु होला। प्रोग्रेसिभ फाइनेन्स, प्रोग्रेसिभ फाइनेन्समा एकपटक म 15 मिनटको टाइम फ्रेममा छु। भोलि तपाईँले यसलाई 600 लगभग 80तिर पाउनुहुन्छ भने एकपटक बाईलाई हेर्नु होला, किन भन्दा यो बुलिस अर्डर ब्लकको एरिया हो हैन। योभन्दा माथि गएर बाई गर्नुहोस् भनिनँ, 710तिरमा भनिनँ, 680 82तिर पाउनुहुन्छ भने गो फर बाई। यो सेम प्राइसमा होइन, सेभ बाई 740 माथि, त्यति नै भने है त। प्रोग्रेसिभ फाइनेन्समा हाम्रो लक्ष्मी राईलाई हामी नयाँलाई सरको भिडियोले धेरै सहयोग भएको छ, धन्यवाद। हजुरले कमेन्ट गर्दै गर्ने होला, केही नराम्रो लाग्छ अथवा केही तपाईँको जिज्ञासा छ भने मलाई कमेन्ट गर्न सक्नुहुन्छ। जेएफएल जानकी फाइनेन्स लिमिटेड, मैले हिजोको भिडियोमा पनि भनेको थिएँ जानकी फाइनेन्समा ब्रोकरबाट केही आउट भयो जस्तो देखिन्छ भनेर। सजिलो प्याटर्न छ, आवरली म डेली टाइम फ्रेमबाटै हेरिरहेको छु। जबसम्म सुरक्षित बाई 1070 भन्दा बिलो बाई भनिनँ, त्योभन्दा माथि ब्रेकआउट दिन्छ, कतातिर ब्रेकआउट दिन्छ होइन, यो एरियालाई ब्रेकआउट दिन्छ भने चाहिँ केही रिटेस्ट भएको बेलामा खरिदको लागि जानु होला, नत्र यो प्राइसमा गएर बाई चाहिँ भनिनँ। जानकी फाइनेन्समा केही कन्सुलेट भएको देखिन्छ, केही भोल्युम पनि यो एरियामा बढ्दो क्रममै रहेको छ भने पछाडि तपाईँहरूले छ भने वेट, फ्रेस बाई भनिनँ, बिक्री पनि नगरिहाल्नु होला यो प्राइसमा। यदि बिक्री नै गर्ने हो भनेदेखि चाहिँ तपाईँले जबसम्म 874 बिलो आउँदैन त्यसभन्दा माथि होल्ड नै हो। जिएचएल घलेम्दी हाइड्रो के छ हेरौँ। जिएचएललाई डेली टाइम फ्रेममा छु म, 215तिर आसपास पाउनुहुन्छ, गो फर बाई। यो एरियामा केही रेसिस्टेन्ट लिइरहेको छ, यो एरियामा आइसके पछाडि रेसिस्टेन्ट लिएको छ, यो एरियामा सपोर्ट लिइरहेको छ भने पछाडि एउटा सपोर्ट भयो, सपोर्ट जोन बुलिस अर्डर ब्लकको एरिया, हाई क्याप हो, पहिलाको राइट सेयर पनि लिस्टिङ भइसकेको छ हैन। र यो एरियातिर तपाईँले पाउनुहुन्छ भने चाहिँ गो फर बाई, सेल चाहिँ भनिनँ यो प्राइसमा। सेललाई हेर्नुहुन्छ भने 240 45को एरियालाई हेर्नु होला घलेम्दी हाइड्रोमा। जिएफसिएल बाई चाहिँ भनिनँ मैले, यो एरियालाई ब्रेकआउट जब गरेन तर लोवर ब्रेकआउट गरेको छ, सम पुल ब्याक, र यो एरियाबाट कतातिर ब्रेकआउट दिन्छ। तपाईँले एकदमै फ्रेस बाई हेर्न चाहनुहुन्छ भने चाहिँ 1060 भन्दा अथवा 1065 भन्दा तल बाई चाहिँ भनिनँ, छ भने 945 बिलो पाउनुहुन्छ, गो फर स्टप लस जिएफसिएलमा। आइएलबिएस हेरौँ के छ आइएलबिएसमा। मैले अघि पनि भनेको थिएँ एकपटक चाहिँ इन्फिनिटी लघुवित्तमा तपाईँले रिस्क लिन सक्नुहुन्छ यो एरियामा है त। तपाईँले बाइङ एन्ड सेलिङ टार्गेट भन्दै हुनुहुन्थ्यो, बाइङ टार्गेट लगभग लगभग भोलिको कारोबार दिनमा 1025-30तिर पाउनुहुन्छ भने गो फर बाई, 1020 पाउनुहुन्छ स्टप लसको लागि पनि हेर्नु होला, नत्र भने यो एरियामा एकुमुलेसन जोन हो, टार्गेट माथि छ 1294सम्म। केडिएल 15 मिनटको टाइम फ्रेममा छु, यो एरियामा बाई भनिनँ, जबसम्म 1040तिर पाउनुहुन्न तबसम्म बाई भन्दिनँ र 1015 स्टप लस राखेर टार्गेट हेर्नुहुन्छ 1187। दुर्गा पाण्डे सर नमस्ते, एनजिपिएल राइट सेयरको लागि बाई गर्दा कस्तो होला, झन् घट्दै के भएको हो सर? राइट सेयरको जब न्युज आउँछ त्योभन्दा पहिला नै एकुमुलेसन भइ नै सकेको हुन्छ, प्राय कम्पनीमा त्यो सिनारियो देखिन्छ नै हैन। तपाईहरुले अहिले राइट सेयर खानको लागि भन्दा आजै गएर चाहिँ बाई गरिहाल्ने होइन, घट्न दिनुहोस्, कुनै प्रब्लम भएन। तपाईले एकुमुलेसन गर्ने हो भने चाहिँ 1610तिर मात्रै हेर्नु होला। ए सरी, म सिआरडिसीमा आएँ। एनजिपिएलमा तपाईले स्ट्रङ बाई भनेको 400 नै हो, त्योभन्दा माथि बाई भनिन। यदि तपाईँ रिस्क लिनुहुन्छ 460मा रिस्क लिन सक्नुहुन्छ। यो 15 मिनटको टाइम फ्रेम हो। राइट सेयर भनेपछि डेली टाइम फ्रेममा हेर्नु पर्यो।
मैले पहिलेदेखि एनालाइसिस गर्दै आएको कम्पनी पनि हो हैन। राइट सेयरको बारेमा तपाईले यदि जान्न इच्छुक हुनुहुन्छ यदि भनेदेखि चाहिँ यो एरियालाई जब ब्रेकआउट दिएको थियो, एउटा मैले यो एरियासम्म स्विङ लिन्छ भनेर भनेको थिएँ 471सम्म, त्योभन्दा माथि नै पुग्यो 531सम्म र तल झर्ने क्रममा चाहिँ कम्तीमा पनि लगभग लगभग 440तिरको आसपास पाउनुहुन्छ। Go for buy. Stop loss तपाईँले कतिमा लिएर हिँड्न सक्नुहुन्छ, जब 420 भन्दा बिलो आउँदैन तबसम्म स्टप लस गर्ने होइन। फ्रेस बाईलाई हेर्नुहुन्छ भने 430को आसपास गो फर बाई 430-32को आसपास पाउनुहुन्छ भने एकदमै एग्रेसिभ भएर बाईको लागि पनि जान सक्नुहुन्छ एनजिपिएलमा। तर घटेको चाहिँ घटेकै छ है त, त्यति चाहिँ आउन सक्छ, तानिन सक्छ। होटल सेक्टर के छ, मैले अघि होटल चाहिँ हेरिनँ है। म डेली टाइम फ्रेममै छु। Hotel and tourism higher high higher low बन्ने क्रम जारी नै छ। हाई लो हायर लो यो कन्फर्म भएको छ। माथि केही एउटा साइडवेज खेल्ने प्रयास गरेको छ, केही यो एरियासम्म चाहिँ रिटेस्ट। फ्रेस बाई चाहनुहुन्छ अथवा फ्रेस बाई हेर्नुहुन्छ 7100 भन्दा माथि, 7100 भन्दा माथि बस्नु पर्यो र फ्रेस बाईको लागि यो प्राइसमा बाई भनिन। स्टप लस हेर्नुहुन्छ भने 6700 बिलो स्टप लस, अरू केही नै छैन यसमा। यो लगभग लगभग 6700 भन्दा माथि बस्नु भनेको यो केही एकुमुलेसन भएको हो कि केही डिस्ट्रिब्युसन भएको भने लोवर ब्रेकआउट, डिस्ट्रिब्युसन भएको हो भने चाहिँ लोवर ब्रेकआउट हुन्छ र एकुमुलेसन भएको हो भने चाहिँ अप्पर ब्रेकआउट हुन्छ। अप्पर ब्रेकआउट जबसम्म 7000 भन्दा माथि बस्दैन तबसम्म चाहिँ अप्पर ब्रेकआउट मानिँदैन होटल एन्ड टुरिज्ममा। एसएडिबिएल कतिमा सेल गर्ने? एसएडिबिएल 480 88तिरको एरियालाई हेर्नु होला है त सेलिङको लागि। एसएचएल कतिमा सेल गर्ने? मैले एसएचएलको अघि नै भनिदिएको छु, त्यही पनि एकचोटि अर्को कमेन्ट पाएँ, हेरिहेरौँ। पहिलो नै सेल हेर्नुहुन्छ भने त 280 78देखि 80को आसपास हो र स्टप लस 254 बिलो स्टप लस हो र यो एरिया बुलिस अर्डर ब्लकको एरिया पनि हो होइन। यो एरियामा तपाईँले एकुमुलेसन पनि गर्न सक्नुहुन्छ, साइडवाइज खेल्नुहुन्छ छोडिदिनुहोस्, केही पनि नगर्नुहोस्। सिएफसिएल होल्डिङ सेल टार्गेट, सिएफसिएललाई होल्डिङ गर्ने कि के गर्ने भन्ने तपाईँको जिज्ञासा होला। सिएफसिएल मैले अघि पनि भनेको थिएँ जस्तो लाग्यो मलाई। सिएफसिएललाई सिएफसिएल फ्रेस बाई हो भने 716 भन्दा माथि र एकुमुलेसन गर्ने हो भने 660को एरियालाई हेर्नु होला। त्योभन्दा बिचमा चाहिँ तपाईँले नन ट्रेडिङ जोन मानिन्छ है त। एमएलबिबिएल बाई 1800, एमएलबिबिएल 1800मा माथिल्लो प्राइसमा पुग्नु भएछ। अहिले बुलिस अर्डर ब्लकको एरियामै हुनुहुन्छ। यो एरियासम्म चाहिँ वेट नै हो। त्यसपछिको टार्गेट हेर्नुहुन्छ 2180लाई हेर्नु होला। स्टप लस यदि हेर्नुहुन्छ भने चाहिँ 1620 भन्दा बिलो स्टप लस पनि हेर्नु होला। यो एरियासम्म चाहिँ मार्केट आउने नै हो कि यो एरियालाई ब्रेकआउट, यो एरियाभन्दा बिलो, सरी यो एरियामा केही कन्सुलेट भएको देखिन्छ। यो एरिया फेरि बढ्ने प्रयास गर्दा यो रेसिस्टेन्सलाई ब्रेकआउट दिएन, तल आएको छ र तल आउँछ भने एम बन्न सक्छ। त्यसपछिको टार्गेट चाहिँ 1970सम्म तानिन सक्छ। यो एरियाबाट फर्कियो भने चाहिँ एउटा माथिल्लो मुभमेन्ट लिने सम्भावना हुन्छ मिथिला लघुवित्तमा। बिबिसीको एनालाइसिस, बिबिसी मैले गरिदिइसकेको छु सर है त, भर्खरै गरेको थिएँ। ल आजको कमेन्टहरू लगभग लगभग यति नै थिए है, म सबैको रिप्लाई गरेको छु। भिडियो हेरिदिनु भयो, तपाईँहरूको केही जिज्ञासा छ भने चाहिँ मलाई कमेन्ट बक्समा कमेन्ट पनि गर्न सक्नुहुन्छ है त। हुन्छ, आजलाई यति नै गरौँ। हस् त, धन्यवाद, नमस्ते।